नमस्कार। आज हामी हिमालयको काखमा लुकेको एउटा अनौठो देश भुटानको कुरा गर्दैछौँ, जसले दशकौंदेखि आफ्नो पहिचान कुल राष्ट्रिय खुसी जीएनएचमा बनाएको छ। मतलब नागरिकको सुखलाई आर्थिक नाफाभन्दा माथि राख्ने देश।
हो, जीएनएचको अवधारणा निकै पुरानो र मौलिक छ। सन् 1970को दशकमा चौथो राजाबाट सुरु भएको।
अनि संविधानमै लेखिएको पनि होइन?
एकदम। यसले वातावरण संरक्षण, संस्कृति, सुशासन अनि आध्यात्मिक मूल्य मान्यतालाई जोड दिन्छ। जस्तो 60% भूभाग वनले ढाक्नै पर्ने कानून नै छ।
ए हो र?
अनि त्यही भएर होला भुटान विश्वको एकमात्र कार्बन नेगेटिभ देश पनि बन्यो।
हो, र बाहिरी दुनियाँबाट पनि लामो समय अलग्गै रह्यो। टिभी, इन्टरनेट त सन् 1999मा मात्रै भित्रियो। आफ्नो मौलिकता जोगाउन उनीहरूले निकै प्रयास गरे।
तर आजको हाम्रो छलफलको विषय अलि फरक छ। यही खुसीलाई केन्द्रमा राख्ने देश अचेल अर्बौंको बिटकोइन माइनिङमा लागेको छ रे, अनि एउटा भविष्यमुखी सहर पनि बनाउँदैछ। यो त अलि विरोधाभास जस्तो देखिएन र? ओह, यो प्रश्न निकै सान्दर्भिक छ। यसको पछाडि भुटानको आर्थिक वास्तविकता पनि जोडिएको छ। भुटानको अर्थतन्त्र यस्तो छ नि, निकै सानो छ। जम्मा 2.7 बिलियन डलरको जीडीपी।
सानो अर्थतन्त्र।
अनि भूपरिवेष्टित पनि।
हो, पहाडी भूगोलले गर्दा परम्परागत उद्योग धन्दा खासै फस्टाएन। मुख्य आधार भनेको कृषि, घरेलु उद्योग अनि जलविद्युत हो।
जलविद्युत, यो त महत्त्वपूर्ण होला नि है?
एकदमै। पहाड र नदीहरूबाट प्रशस्त जलविद्युत उत्पादन हुन्छ, जुन भारतलाई निर्यात गरिन्छ। यो प्रमुख आय स्रोत हो। तर त्यहाँ एउटा अर्को पक्ष पनि छ।
के कुरा?
उनीहरूसँग आफ्नो आवश्यकताभन्दा बढी अनि सस्तोमा उत्पादन हुने जलविद्युत छ। यही अतिरिक्त ऊर्जालाई प्रयोग गरेर राज्य स्वामित्वको लगानी company Druk Holdings and Investments डीएचआईले सुरुमा अलि गोप्य रूपमै बिटकोइन माइनिङ थाल्यो।
ए, अतिरिक्त बिजुलीबाट बिटकोइन, त्यो त चलाखीपूर्ण देखियो।
हो, र अहिले त उनीहरूले सिङ्गापुरको बिटडियर भन्ने कम्पनीसँग मिलेर सन् 2025सम्म माइनिङ क्षमता 600 मेगावाट पुर्याउने योजना नै सार्वजनिक गरेका छन्। 600 मेगावाट, त्यो त ठुलै भयो।
निकै ठुलो। यही कारणले भुटान अहिले विश्वको चौथो ठूलो सरकारी बिटकोइन धारक भएको अनुमान छ, लगभग 780 मिलियन डलर बराबरको। तर यो एल साल्भाडोरले जस्तो सिधै बिटकोइन किनेको चाहिँ होइन।
ए, फरक छ। कसरी?
भुटानले आफ्नो प्राकृतिक स्रोत, मतलब जलविद्युतलाई डिजिटल सम्पत्तिमा रूपान्तरण गरिरहेको छ। यो अलि फरक रणनीति भयो। देशको ऋण जीडीपी अनुपात अलि उच्च 130% भए पनि जलविद्युत र अब बिटकोइन आम्दानीले धान्न सक्छ भन्ने अपेक्षा छ।
लौ हेर्नुहोस् त, एकातिर यस्तो उच्च प्रविधि र आर्थिक महत्वाकांक्षा, तर अर्कोतिर भुटानले जुन खुसीको कुरा गर्छ त्यसमा पनि केही प्रश्नहरू छन् नि, होइन र? जस्तो कि विश्व खुसी प्रतिवेदनमा भुटान खासै माथि छैन, 95औं स्थानमा मात्रै छ।
सही कुरा। त्यो एउटा पक्ष भयो। अर्को ठूलो चिन्ता भनेको युवाहरूको विदेश पलायन हो। राम्रो अवसर खोज्दै खास गरी अस्ट्रेलियातिर जाने लहर यति बढेको छ कि खै यसलाई भुटानको अस्तित्वको सङ्कट नै भन्न थालिएको छ।
अस्तित्वको सङ्कट, हो।
हो, जीएनएचको आदर्शले मात्रै युवालाई रोक्न सकेन भन्ने देखिन्छ।
अनि यही सङ्कटको समाधान खोज्न गेलेफू माइन्डफुलनेस सिटीको योजना आएको हो त?
हो, यो राजाकै परिकल्पना हो। विशेष गरी युवालाई देशमै अवसर दिन र भुटानलाई नयाँ विचार, नयाँ प्रविधिसँग जोड्ने लक्ष्य छ। यो हङकङ जत्रै क्षेत्रफलमा लगभग 1000 वर्ग किमी फैलिने एउटा स्वशासित विशेष आर्थिक क्षेत्र हुनेछ।
कस्तो खालको सहर होला यो? मैले सुनेको परम्परा र आधुनिकताको मिश्रण हुने रे। अग्ला घर नहुने, धानखेतले बाढी रोक्ने।
हो, डिजाइन निकै रोचक छ। भुटानी परम्परागत वास्तुकला र आधुनिक दिगो डिजाइनलाई मिलाउने प्रयास छ। अग्ला भवन हुँदैनन्, बढीमा 6 तला। स्थानीय दिगो सामग्री प्रयोग हुन्छ, जस्तै स्थानीय काठबाट बनेको ग्लुलम बीम।
अनि प्रकृतिसँगको तालमेल नि?
त्यसमा झन धेरै जोड छ। धान खेतहरूलाई बाढी नियन्त्रण र जैविक विविधताको लागि प्रयोग गरिनेछ।
नदीमाथि नै मोड्युलर विमानस्थल बन्नेछ जसलाई पछि बढाउन सकिन्छ, अनि एउटा जलविद्युत बाँध बन्नेछ जसको डिजाइन प्राचीन भारतीय स्टेपवेलबाट प्रेरित हुनेछ।
स्टेपवेल जस्तो बाँध अनि त्यसमा मन्दिर पनि हुने भन्ने सुनेको थिएँ।
केन्द्रबिन्दुहरू जस्ता हुनेछन्, जहाँ स्वास्थ्य केन्द्रदेखि मन्दिरसम्मका सुविधा हुन्छन्। अनि मुख्य कुरा, यो परियोजना मार्फत विश्वका विज्ञहरूसँग मिलेर भुटानीहरूलाई नयाँ सिप सिकाउने लक्ष्य पनि छ।
नदीमाथि एयरपोर्ट, बाँधमा मन्दिर, साँच्चै अनौठो र महत्वाकांक्षी योजना। त्यसो भए भुटान एकातिर खुसी र परम्पराको कुरा गर्छ, अर्कोतिर बिटकोइन र यस्तो भविष्यमुखी सहर। यो दुई ढुङ्गामा खुट्टा राखे जस्तो भएन र?
यो निकै जटिल सन्तुलन खोज्ने प्रयास हो। उनीहरू जलविद्युतको दोहोरो प्रयोग गर्दैछन्, निर्यात पनि, क्रिप्टोमाइनिङ पनि। युवा पलायन रोक्न गेलेफू जस्तो विशाल परियोजना ल्याएका छन्, तर सँगसँगै जीएनएचको मूल मन्त्रलाई पनि कसरी कायम राख्ने भन्ने चुनौती छ।
यो नै मुख्य प्रश्न हो जस्तो लाग्छ। के कुनै देशले कुल राष्ट्रिय खुसी जस्तो आध्यात्मिक लक्ष्य र बिटकोइन अनि भविष्यका सहरहरू जस्ता ठूला आर्थिक महत्वाकांक्षालाई एकैसाथ सफलतापूर्वक अगाडि बढाउन सक्छ त?
वाह, कतै एउटाले अर्कोलाई ओझेलमा पार्ने हो कि, यो हेर्न बाँकी छ।
भुटानको यो अनौठो प्रयोगबाट सायद बाँकी विश्वले पनि केही सिक्न सक्छ कि, यो साँच्चै नै सोच्नुपर्ने कुरा हो।